लाटीलाई त झन् बाख्रा त्यहाँ पहेँलाई अनि घाँस काट्न जा है भनेको त त्यहीँ गएर बाख्रा कुरेर पो बसेकी है चाहिँ। जति सम्झाए नि जति भने नि लाग्दै नलाग्नेलाई के गर्ने होला के? कम्ता रिस उठ्दैन नि मलाई। त्यो बाँधिएको बाख्रा किन हेरेर बस्नुपर्छ र? छोडिदिए भइहाल्यो नि। हेरेरै बस्ने भने त छोड्ने, कता घाँस छ त्यतै धपाउँदै लगेर चराउने, दिन काटौँ काल पर्खिम भने जस्तै थियो। कम्ता रिस उठ्दैन मलाई योलाई देखेर। मुख मात्रै लाटो होइन, दिमाग बोली के हो व्यवहार सबै लाटकै जस्तो छ। ए लाटी सुन्छ र? सुन्ने भए किन दुःख हुन्थ्यो र? के गरेर बसेको हो फेरि त्यो? ए लाटी, यसलाई सुने पो यो यहीँ राखिरहेछ यो ताउलो। ए लाटी, उहाँ माथिबाट बोलाएको छु सुन्ने होइन, किन त्यहाँ ढुङ्गामा चढेर बसेछस्? घाँस काट्न जा भनेको कि यहाँ बाख्रालाई पहेँलाएर हेर भनेको हो? तल झर, झर तल, छिटो झर्छस् कि नै? झर, अहिले खुट्टा सुट्टामा भात दिन्छु अनि झर। यहाँ ले, यो ले भन्छु। के हो तँलाई किन हेर्नुपर्छ र? यता फर्केर त्यताको पाठा हेरिन्छ। यहाँ मुनि आइज। घाँस काट्न जा भनौँ, बाख्रालाई पहेँलाई चाहिँ हेरिछे। यसरी बसेर हेर्ने भए त बाख्रा फुकालेर जता घाँस छ त्यता लिएर जान। यसरी एक ठाउँमा बाँधिदिने अनि आफू आएर मजाले ढुङ्गामा बस्ने। खुट्टा सुट्टा भात दिन्छु अहिले, के घिच्ने होस् र? घाँस काट्न जा छिटो, एक भारी घाँस लिएर आइज। धेरै थुतुनो नचला है त, अहिले मैले फेरि धेरै अटेरी भइछ आज भोलि त। तेरो के सुर छ भन त? ए अनि घरको काम चाहिँ कसले गर्छ? गरिस् घरको काम गरिस्। एउटा बाख्रा हेर्ने ढङ्ग छैन, अझै घरको काम गर्छु। खुर्काइयो त तँ न। त्यसलाई घर लग्ने होइन, त्यसलाई यहीँ छोड्दे, यहीँ बाँधिएको आफै चढ्छ। तँ चाहिँ यो डोको लिएर गएर एक डोको घाँस लिएर आइज। खान्न कै तेरो बाउलाई केहीले नि खान्न। छिटो जा छिटो। फेरि हेर न, मलाई धेरै रिस उठाउने होइन है, मैले भनेछु। छिटो आइज त, ल यो लिएर जा, आइज आइज, ल ल ल जा। यो टेर्छस् कि नै भनेको? मैले गाला साला रन्काइदिन्छु क्या अहिले फेरि। ल यो लिएर जा। नमा चुप लाएर लिएर जा। फेरि हेर न, घाँस काट्न जा यो बोकेर भनेछु, छिटो। हँसिया त्यहाँबाट लिएर जा छिटो। तैँले लिएर आइरहेछस् डोको, मैले त त्यहीँबाट टिपेर लिएर आएको, के थाहा त अब के के दाउ लिएर आइस् कि हँसिया लिएर आइस्? मैले ल्याएर र, छिटो जा। अहिले हान्छु सम्ती ढाडसाड भात चिनी गरेर अनि चिनी। कम्ता सताकी छैन, कम्ता सताकी छैन। बानी हेरो टिठ लाग्दो, बेहोरा हेर्दा के जाति भन्थ्यो त्यस्तै छ। दुनियाँले देख्नलाई ए तँ लाटी नन्दलाई नि अलिअलि गरिदिने, देख्न सहन्ने, गाली गर्छे, कुट्छे, पिट्छे भन्छन्। अब नगरेर के गर्ने? गाली गर्ने कुट्ने पिट्ने नगरेसम्म त्यसले टेर्दिने, त्यसले टेरे पो गाली नगर्ने त। यहाँ बाख्रा दुइटा सुलुङ्ग बाँधेर त दिनभरि यहीँ बसेको, कसरी घाँस लिएर आउँछ म हेर्छु नि। गतिलो गरी घाँसको भारी लिएर नआइज न, मैले जानेछु। चराओ तिमीहरू पनि के हो, फुकाइदिए पनि खुरखुर खुरखुर हिँडेको हिँडै हो, नफुकाए पनि उयो रिस उठ्छ।
लाटी सधैँ बाख्रा हेर्न आउँथ्यो, आज यसो भेटेर लाटीसँग कुरा गर्नु पर्यो। अब बाटीसँग कुरा गरौँ भने नि 2-3 वर्षसम्म बलात्कारको मुद्दा हालिदिन्छ। अब लाटीसँग भेटेर गफ गऱ्यो भने त अब के त्यसले कुरा जान्दैन, के मुद्दा हाल्नु? यसो जानु पर्यो, लाटीसँग यसो फगाउनु पर्यो लाटीलाई।
फगाएर कुराकानी गर्नु पर्यो। कहीँ नै लाठी डोको बोकेर अब भाउजू खै त? ए घाँस काट, खै म काटिदिन्छु, म घाँस काटिदिन्छु कि म घाँस काटेर ठुलो भारी ल्याइदिन्छु, ल्याउनु ल हिँड, आऊ अगाडि हिँड, म घाँस काटिदिन्छु, भारी पुर्याइदिन्छु कि किन पिर मानेको, पिर मान्नु पर्दैन, ल हिँड। ऊ त्यहाँतिर ऊ तल ऊ कस्तो राम्रो घाँस त, ऊ हेर त, ऊ त्यहाँ पो छ त घाँस। हिँड नि हिँड अगाडि, हिँड नि हिँड अगाडि हिँड के। घाँस काटेर यता त लाठी घाँस काटेर ठुलो भारी बनाएर ट्याक्कै ल्याइदिन्छु। ल चुप लाएर आऊ ल। त्यहाँ हेर त घाँस कस्तो राम्रो छ। ल भन्दैन, पिर नमान, डर नमान। अब यहाँ हेर त यस्तो राम्रो घाँस, म काटेँ। घाँस काटेर लगेर हालिदेऊ न, के पनि हुँदैन, करायो भने के एकछिन कराउनु त भने। ल चुप लाएर बस यहाँ लाठी। अब यसो माया गर्नु पऱ्यो क्या। अब त उमेर पुग्यो, बिहे गर्नु। आफ्नो बुढा जस्तो माया गर्ने अरू हुँदैन। नरिसा के नरिसा, यो लाठी त साह्रै रिसायो ल। बिस्कुट दिएर ल बिस्कुट। ह्यात्तरे लाठी भोक लाग्यो होला, भोक लाग्यो होला, खाऊ खाऊ न खाऊ न, ना ना ना। अब त हेर, अब त यसो सुन, अब त रिसिने होइन, उमेर पुगेको मान्छेसँग त कुनै कुरो कमी हुँदैन। म काटिदिन्छु घाँस, ल न खाऊ न खाऊ खाऊ। भोक लाग्यो होला लाठी, तिमीलाई माया गरेँ क्या मैले। के रिसाएको, नरिसाउनु त्यसरी, रिसाउनु हुँदैन क्या। सानो त अलिक ठुलो, यता छ न ठुलो उमेर पुगेको मान्छे के कमी हुँदैन। न खाऊ के खाऊ, अहिले म घाँस काटिदिन्छु नि। हेर्न फेरि नबुझेको बिस्कुट बिस्कुट खाऊ न खाऊ खाऊ के खाऊ ल्यौ ल ल जाऊ। अब म घाँस काटेर ठुलो भारी बनाइदिन्छु, पिर नमान, म हुँदा हुँदै धन्न नमान, चुप लाएर बसी। कहाँ हिँड्या? यहाँ बस, यहाँ यहाँ बस। राम्रो छ नि घाँस, म काट्छु काट्छु। होइन यो लाठी त म त दुई चार शब्द बोलेर सडक्कै फगाइदिन्छु भने जस्तो लागेको थियो, जे भने त्यही मान्छ जस्तो लागेको थियो। यो लाठी त साह्रै गाह्रो छ। बरु यो लाठीलाई जत्तिकै फर्काउने हो भने, यो लाठीलाई जत्तिकै फगाउने बाठीलाई हो भने त बाठीले बरु दुई शब्दमा फकिन्थ्यो। यो लाठी त फकिँदै फकिँदैन भए। यो लाठीलाई फगाउनु पर्यो, उमेर पुगेको मान्छे भनेर माया गरेको माया गरेर झर्केर फर्की गर्छ। बरु योभन्दा त बरु बाठीलाई फगाइदियो भन्दा बरु बाठी बरु चाँडै फकिन्छ, साह्रै गाह्रो हो। देख्दाखेरि सोझो लाठी भने त साह्रै जबरजस्ती पो रहेछ यो लाठी त। के गर्ने अब, घाँस काटिदिन्छु भनिहालेँ, घाँस चाहिँ काटिदिनु पऱ्यो। अब घाँस काटेपछि यसो भारी पुरा देख्यो भने लाठी फकिन्थ्यो कि भनेर अब घाँस चाहिँ काटिदिनु पऱ्यो लाठीलाई। यही भए पनि चाप्पा चुप्पो काटिदिनु पाए त मन फर्किन्छ होला नि।
अहिले गरेको थिएँ फोन, उठाउनु भएन। होइन, यता त ठिकै राम्रै छ। यत्रो बोल्ने अनि फेरि चिनिन भन्ने। म सुमनको बुढी के यहाँ खोला माथिको। त्यही त नि, सन्चै राम्रै छ। तपाईँलाई? तपाईँले उहाँ कमला दिदीसँग एउटा अलि सुस्त मनस्थितिको अलि ठिकैको मान्छे छ एउटा, बिहे गर्न पर्ने भन्ने कुरा गर्नुभएको थियो रे। अनि त्यही भएर अब बिहे गरिदिन पाए हुन्थ्यो। मेरो नन्द पनि अब लाटी लाटी छिन्। ए त्यही कस्तो जसले जे भने पनि पत्याउने हिँड्ने खाले, त्यस्तो त फरक पर्दैन। अब मेरो नन्द टाठै छिन्, घरसर सम्हाल्न यताउतिमा त उनलाई कसैले नि भेट्दैन कि, त्यही हो। उनी चाहिँ उ गर्न सक्दिनन् के, के अरे टाठो हिसाबले मुख चल्दैन क्या उनको, या ऊ ए गर्ने ए भन्ने भाषै छन् क्या, ए गर्ने हो, यस्तो ढाँचाले बोल्छिन्। अरू त बाठी त एकदम बाठी छिन् क्या। त्यही त अब छोरीको जात अब सधैँ पालेर 7 दिन लाग्दैन हेर्नु। अब यसो भए पुगे चाहिँ एउटा गतिलो केटो पाए बिहा गरेर दिन्थेँ भन्ने नि लागेको हो। त्यही त नि। हुन्छ, पठाइदिनु होला नि त, कहिले पठाइदिनुहुन्छ? अब यसो कुराकानी गरेर अब मानु भनेदेखि बिहे सिहे पनि गरिदिउँला। हुन्छ हुन्छ ल। हुन्छ ल, भेट्दै गरौँला। अब झन् साइनो जोडियो भने झन् आफन्ती झन् नजिकको भइन्छ, दोहोरो नाता हुन्छ। त्यही त नि। हस् ल, हस्, हुन्छ ल ल। यसलाई बिहे गरेर दिन पाए चाहिँ मलाई ढुक्क हुन्थ्यो। चार माना चामलको भात खाए जसरी ढुक्क हुन्थ्यो मेरो मन। यो लाठीलाई पालो बिना स्वादैको कुन दिन कहाँ गएर नाक काटेर आउने हो थाहा छैन। टेन्सनको टेन्सन, झिझोको मर्नु।
यो लाठी त फगाएर फकेला भने त मान्दैन भने त जबरजस्ती रहेछ। आज त्यसलाई जबरजस्ती समातेर न पछाडि छोड्दिनँ त्यसलाई, किन छोड्छु फक त्यसलाई सोझी भने त जबरजस्ती रहेछ। त्यो लाठीलाई यहाँ कहाँ छोड्छु म आज त्यसलाई। ए लाठी, मैले भने मान्छस् यसो पेपनी गर्ने अनि सोध्ने। मैले भने मान्दिनँ, म बेटी खानिदिन्छु ल। यी मिठो छ अनि सुत्ने ल न ल।
सुखो पाउँछ सुखो। आइज आइज। कस्तो लाठी यो भने नमान्ने के गर्छ चाहिँ? ए आइज भने आइज, डरलाई बिस्तारै आइज। आइज आइज। किन रिसाएको? के केन्द्र? ओइ लाठी, उमेर पुग्यो, उमेर पुग्यो। चुप लाग।
घरमा बोलाएको छ क्यारे, किन के कसो हो यसो बोक्न जानु पर्यो। केही न केही कुरा गर्नुलाई त बोलाएको होला, तर घरमा मान्छे छ कि छैन फेरि। अब भने गफसप कुराकानी अगाडि बढौँला, छैन भने फर्किनु पर्यो। घरमा को हुनुहुन्छ?
हजुर
घरमा को हुनुहुन्छ? ए नमस्ते।
नमस्ते। मैले त चिनिनँ के रे, को होला?
हजुरले बोलाउनु भएको होइन र?
ए कमला, उसले भनेको नवीन।
हजुर मै हो त।
ए हिँड्नु न, जाम बसौँ भित्रै।
होइन, बरु यही पिरेमा ठिक हुन्छ, बरु त्यहाँ नजाऊँ होला।
किन हिँड्नु न, त्यतै बसेर कुरा गरौँला।
नाइ नाइ, बरु मलाई यहीँ हुन्छ।
अब
किन त्यहाँ बस्ने र यहाँ बस्ने एउटै हो।
कुरो त एउटै हो नि त, त्यही पनि अलि सम्मानका साथ भित्रै बसेर कुरा गरौँ भन्न खोजेको।
हजुर होइन, यहाँ ठिक छ, एकदम ठिक छ।
अनि के कति काम गर्नुहुन्छ, कस्तो छ? अब हेर्नु, म त सिधा कुरा गर्ने मान्छे, अलि उता सर्नु त, यहीँ बसौँ भन्नुभयो, अब यहीँ चाहिँ बसौँ। अब म धेरै लप्पन छप्पन घुमाएर कुरा गर्न जान्दिनँ। अब मलाई ढाँटेर बिहे गरिदिनु पनि छैन। अब मेरी नन्द चाहिँ अरू सबै कुरामा एकदमै टाठै बाठै मान्छे हुन्। उनको कमजोरी भनेको चाहिँ उनी त्यति मुख बोल्दिनन्, उनी त्यही ह्याउ ह्याउ भ्याउ भ्याउ गरेर बोल्छिन्। त्यसरी राम्ररी स्पष्ट मलाई भात चाहियो, यो चाहियो, त्यो चाहियो, यो भन, त्यस्तो भन्न सक्दिनन्, नत्र अरू सबै कुरा एकदमै राम्रो छ, ठिक छ। अब तपाईँ पनि अलि त्यस्तै त्यस्तै सुस्त मनस्थिति जस्तो, जे भने नि पत्ताउने सोझो लाटो जस्तो छ भन्ने कुरा आएको थियो। अब तपाईँ कस्तो हुनुहुन्छ तपाईँको जिम्मा। अब ल र अब पाले पुण्य मारे पाप भनेर तपाईँको लाई सुम्पिने हो के अरे हामीले त। अब भोलि हेला गर्न पाउनुहुन्न। अब दुःख सुख अब लाटो सोझो मिलेर गरी खाम भन्नुहुन्छ भने मेरी बहिनी भनेको फेरि नन्द चाहिँ मुखले नबोल्ने, मुखको लाटो, मनको त उनी जस्तो बाठो त कोही पनि छैन फेरि हेर्नु, त्यति बाठी छिन् मनको। अब बाँकी चाहिँ अब तपाईँको विचार हो।
होइन, अब घर धन्दा अब राम्रै गऱ्यो भने बस्थ्यो, अब खेती किसान राम्रै गऱ्यो भइगयो नि त।
ए त्यो त सबै गर्छिन्, त्यही लाटी लाटी भनेको चाहिँ त्यही मुख नबोल्ने भएर लाटी भनेको हो के अरे। मान्छेले फेरि केही नि गर्न नसक्ने, केही क्षमतै नभएको लाटी हो कि भने जस्तो नि मान्दा रहेछन्, तर त्यस्तो होइन। उनले काम भनेको जे पनि गर्छिन्, जस्तो काम पनि गर्छिन्, उनलाई कामको टेन्सनै छैन। त्यही भएर अब अहिले फेरि मैले उता जङ्गल पठाएको छु के कता पतै सोर्न घाँस गर्न गरेर आऊ भनेर पठाएको छु। अलि बेरमा बस्नु, म यहाँ खानासाना बनाउन बसेको हो।
ए
म खानासाना बनाएर अनि उ गर्छु है।
होइन, अब उसो भए अब जङ्गल घाँस पट्केर सर्नु गयो भने म भोलि आउँछु नि त।
होइन बस्नु न, भेटेर जानु होला, कस्तो लाग्छ कुराकानी फिक्स भएपछि हामीलाई नि ढुक्क, तपाईँलाई नि ढुक्क। अब तपाईँले नि अन्त कुरो चाल्न परेन, मैले नि अन्त कुरो चाल्न परेन। अब कुरा भएर हिसाब र पिसाब भनेको क्लियर गर्नुपर्छ भन्छन् मान्छेले। अब तपाईँले फेरि भोलिको दिनमा दाइजो खोज्ने, दाइजो दिन भनेर हेला गर्ने त्यस्तो गर्नुहुन्छ भने चाहिँ म अहिले दिन्न हेर्नु होइन। अब तपाईँलाई दाइजो साइजो यताउतिको आशा अपेक्षा छैन। अब त्यही केटी भए हुन्छ मलाई, अब दुईजनाले दुःख सुख गरी खाने हो भन्ने तपाईँको सोच छ भने चाहिँ हाम्रो तर्फबाट ओके छ। अब यस्तो हो।
होइन, मलाई किनकि तपाईँको बोली वचन काट्यो भने मलाई दाइजो साइजो केही चाहिँदैन।
हजुर
अब तपाईँको नन्द अब राम्रो काम गरिदियो भने म अब हेला पनि गर्दिनँ, यो लाटी हो भने कुट्दैन पनि, कराउँदिनँ पनि।
पनि हजुर।
म बाहिरको काम म गर्नु जान्छु, ऊ चाहिँ घरको काम गरे हुन्छ।
ए कामको त तपाईँले टेन्सनै गर्न पर्दैन है, घरको बाहिरको उसले निबेकी गर्न पर्यो निबेकी, उसलाई के गर्न पर्यो यहाँ त्यही छ। हेलो, उसकै दाईको फोन हो के, यहाँ बहिनीको बिहाको कुरा गरेको थियौँ नि, बहिनीको बिहेको कुरा गरेको थियौँ नि, उहाँ केटा के नवीन आउनुभयो यहाँ बहिनीलाई हेर्नलाई।
ए
म यहाँ कुराकानी गर्दैछु, म हजुरलाई अलि एकछिनमा फोन गर्छु है। ल उसको दाई के, अब हामी त पक्का पक्की जस्तै भयौँ यो घरमा त, मैले पक्का गरेपछि सबै पक्का हुने हो।
ल त हो, हुन्छ। अब त ठिकै छ त। अब मैले अब जे बोलेँ अब बोलिसकेँ, भनिसकेँ चाहिँ तपाईँलाई।
हजुर
अब कोहीलाई अब दुःख पनि दिन्न, सुखमै राख्छु। होस् त, भोलि म आउँछु नि त है, म अहिले लाग्छु होइन,
ल ल, अब दाइजोको आश चाहिँ नगर्नु होला, दाइजोको आश छ भने अहिले बिहे क्यान्सल गरौँ हेर्नु होइन। अब दाइजोको आश छैन, मलाई तपाईँको नन्द दिए हुन्छ भन्ने भने त यो घर तपाईँलाई जतिखेर आए पनि welcome छ। अब हाम्रै वासस्थान देखिहाल्नुभयो, ए यो घर हेर्नु, हामी पनि सम्पत्तिले भरिपूर्ण भएर बसेको होइन, उताको होइन यताको हो यो उता हेर्नु घर फेरि यही हो घर।
त्यही त म यही हेरेको, अनि यही हेरेको। ल ठिक छ त। अब दाइजो साइजो मलाई केही चाहिँदैन, मैले जे बोलेँ अब मेरो अब अरू केही चाहिँदैन।
हजुर
होस् त, भोलि आउँछु ल।
हुन्छ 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 ल। त्यत्तिको केटा भएपछि त भइहाल्यो नि, के कमी छ र त्यति लाटीलाई यस्तो पाउनु पनि उही भाग्यकै कुरा हो नि, भाग्य बलियो रहेछ मान्छे लाटी भए पनि। हुन त उसले नि कामकाज यताउति सबै ट्याकटुक गर्न जानिहालेकी छे, नजानेको केही छैन, अनि के को पिर होस् त। अब यसको बिहा गरिदिन पायो भने ढुक्क हुन्छ। यसको दाइले फेरि कस्तो बेला फोन गरेको त, फोन गरेर भनिदिन पर्यो, भित्र बसेर कुरा गर्छु, यहाँ फेरि अरूले यस्तो उस्तो भन्लान्।
सुनिस्, यो कुरा कहीँ कतै छिरिक्क कोही भनिस् भने तँलाई चुनै खाल ठान्न गाडिदिन्छु, बुझिस्? तर भोलि पनि आइज यही ठाउँमा, थाहा पाइस्? यहाँ फेरि यस्तो भयो उस्तो भयो भनेर यहाँ कुरा कहीँ ठिक्क खस्यो भने अनि तेरो खैरात छैन, बाँचेर हिँड्ने समय, बुझिस्? याद छ कि छैन? तैँले मर्ला, तर आउनु चाहिँ नबिर्सी, सधैँ आइज यही टाइममा, म पनि यही टाइममा आउँछु, बुझिस्? के रुएर बस्छ, चुप लाग, अलि सुन्छ यहाँ गाउँकोले वरिपरि, याद गर।
पानी पनि परिरहेको रहेछ यार, राति पनि पानी परेछ, दिनमा पनि पानी परेछ। यो गाउँघरमा खै चालामाला ठिक लागेन, कामै गर्नु पाउँदैन। यो जुठे बा किन कपडा लाउँदैछ? कपडा लगाइराखेछ। अनि के चाहिँ रहेछ, के भएर कपडा लगाएछ? लडेर त होइन होला, के भएको रहेछ? गएर सोध्नु पऱ्यो एकचोटि। बुढो मान्छे के भएछ? ए बा,
यो लुगा लाउनु पर्यो अब।
ए बा, तपाईँलाई के भएको कि यो अनि यो बसेर लुगा लाउँदैछौ?
बाबु गाउँमा एउटा लाठी थियो, अनि घाँस काट्न आएको जस्तो जङ्गलमा यसो हल्का फुल्का रमाइलो हो क्या, रमाइलो गरे
लाठी थियो तर बुढो मान्छे कहाँ अनि लाठी उ गर्नु माने त?
मानिहाल्छ नि लाठी, किन नमान्नु,
तर के पहिला के मन प्याटिदिएको थियो त?
लाठी हो। अब यसो मिठाई सिठाई लगाएर चट्ट हात हाल्दा थिएँ, ऊ त फुरुक्क भई अनि यसो हलुका फुलुका यसो रमझम क्या रमझम।
ए ल न बा, त्यस्तै खालको लाठी छ भने मलाई पनि चान्स मिलाइदिनु न।
भोलि आइज न यही टाइममा यही समयमा, तर एउटा आउनु त आइज, यसो मिठाई सिठाई लिएर आइज, मिठाई ठ्याक्क हात हालिदिनु पर्छ, लाठी फुरुक्क भइहाल्छ नि।
हो? अनि कोही मान्छे देखेन त?
जङ्गलमा कसले देख्ने अहिले, करायो भने वा वा गर्छ, मुख टालिदिनु पर्छ, हात हालिदिनु पर्छ, चुप लाग्नु पर्यो भने चुप लाग्छ, के पनि गर्दैन।
राम्रो बुढाको आइडिया त धेरै रहेछ फेरि।
ल ल इच्छा छ भने आइज, मिठाई लिएर आइज। मिठाई भनेको यसो बिस्कुट सिस्कुट होइन ल्याइन।
ए म त लिएर आउँला नि त, अब नल्याउँदा पनि हुन्छ नि त।
होइन भयो नि, यसो लाठी हो, मन पगाल्नुपर्छ कि।
ए
लाठी त मन त त्यसरी पग्लिहाल्छ, भयो नि दिएपछि खुसी हुन्छ कि।
फेरि भोक पनि लाग्दो होला बिचरालाई होइन
कर बिचारा भोग लाठी मान्छेले भनेलाई खान पनि दिँदैन घरको मान्छेले।
घरको मान्छेले।
अनि यहाँ बन्नु आएपछि दिएपछि त फुरुक्क हुन्छ। बरु यसो लिएर आइज, मिठाई सिठाई लिएर आइज।
ल ल ल, तपाईँले भने जस्तै म लिएर आउँछु। अनि आउने चाहिँ कहाँ आउने, यहीँ आउने हो कि?
यही जङ्गल आयो नि, यही जङ्गलमा यही टाइममा के समय मिलेर ऊ पनि यही टाइममा आउँछ, म पनि यही टाइममा आइज।
हो? ए
यसो ललिपप भयो नि हुन्छ, चक्लेट भयो नि हुन्छ, बिस्कुट भयो नि हुन्छ। ट्याक्क हात हालिदिएपछि लाठी आनन्दसँग शान्तिपूर्वकले बस्छ।
चुप लाएर बस्नु कराउँदैन होइन?
कराउँदैन के नि हेर्दैन।
फेरि करायो भने फेरि हामी दुईजना यहाँ थाहा पायो, अरूलाई कसैले थाहा पायो भने जेल लान्छ यसपालि। फेरि कानमा करा बढेछ फेरि।
पहिला त यसो वावा गरी कराउँछ, अनि ठ्याक्क खल्तीमा सानो हात हालिदिएपछि त यहाँ यसो हेर्छ अनि आफै मानिहाल्छ नि।
हुन त हो बा, फेरि लाटे भनेर भन्छ। अब घरमा गएर सबै कुरो बताउने हो कि गाह्रो पो छ त।
सबै कुरो त कसले बुझ्छ त्यस्तो कुरा, बुझ्दै बुझ्दैन नि, भन्दैन कि।
ल उसो भए म भोलि आउँछु है त।
ल ल ल ल ल समय मिलायो है बाबु।
ल ल।
ल अब भोलि अर्को साथी पनि थपिने भयो लाठीमाथि। तर लाठी जुन चाहिँ हो लाठी नै हो। यसो ललिपप बिस्कुट चक्लेट टक्क हातमा मार्नेपछि त लाठी हो, अब मानिहाल्छ नि। बाठी भए पो अलि नमान्नु। आज त जङ्गलमा रमाइलो पनि गरियो, खुसी पनि भइयो। उता लाठी पनि खुसी, यता म पनि खुसी। क्या कायदा, एकदम राम्रो भयो।
खा सरासर यहाँ दिनभरि चरा खा यहाँ। आमा के भयो? भुँडी बोके के यो लिपस्टिक के गरे कि? लडिस लडिस अर्को काल्नाबाट लडिस? के गति बनाएको यो भनेको के गति बनाएको? बच्चा पाए के त? के भन्छ के भन्छ? खोइ त डोको खोइ, हँसिया खोइ, किन छोडेर आएकी त? कम्म पठाएको कि के गरेर पठाएको यसलाई? जतिखेर थुतुनो चेतेको छ, रोएको छ, म त दिक्क लाग्छ। ऐ केटो हेरेर आएको थियो, एकछिन अगाडि आएको भए हुन्थ्यो। त्यहाँदेखि यो हुलियामा आएपछि त त्यो केटोले के भन्थ्यो होला त? राम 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 राम, पागल जस्ती। के भयो बाउ? के भने के? बलात्कार? ए कहीँ नपार त लाठीलाई आउँछन् उहाँ सित्तैमा लग त भन्दा त कोहीले लग्न मन गरे छैन। चुप्प लग। अब पैसा उमेर आयो, लाठी भयो नि बाठी भयो नि के गर्ने अब? लोग्ने चाहियो होला, अब पाइन्छ अलि दिनमा। यहाँ बिहाको कुरा चलाइदिएछु, बिहा गरिदिन्छु नाति। नरो के नरो, तेरो पोइ खोजिदिँदैछु म, खोजेर एउटालाई दिन्छु। कसले गरो, कसले गरो? अर्को मान्छेले गरेन होला के तैँले त्यस्तो मानिस होला, तँ आफै गइस होला बरु खोज्दै। कतै सोच्दै गर्दा तानेर लयो। चुप्प लागे, यस्तो कुरा भन्न हुन्न। चुप्प लागे, यस्तो गाउँलेलाई भन्न हुन्न। ए हेप्छन् भोलिको दिनमा, यो त बलात्कार भयो कि आइमाई रहेछ भन्छन्, कोहीले मान्छे गन्दैनन्। चुप चुप चुप्प लाएर बस्नुपर्छ, यस्तो भन्न हुन्न। भन् कसैलाई नभनिस्। को मान्छे हो त्यसको घरले होइन, म त्यहीसँग बिहा गरिदिन्छु तेरो। घर चिनी छैनस्? घर चिनी छैनस्?
हुँदै त्यसो भए चुप्प लाएर बस, अब एउटा केटो हेर्दैछु, अब बिहा गरिदिन्छु, भइहाल्छ। झिजो तेरो दाइको इज्जत कहाँ जान्छ सोच त, यस्तो पाराले त दुनियाँ उ गर्दै हिँड्ने। तैँलाई दोष लाउँछन्, खुब लाटी थिए के रे, उहिले पोइ खोजेर जान खोजी थिए, दाइ भाउजूले बिहा गरेर दिएनन्, अनि आफै गएर फसाएर यस्तो भनी के हो भन्छन् दुनियाँले। दाइको इज्जतको पिर छैन तँलाई? दाइको इज्जत माटोमै बिलाएर जाओस्, खालि नचाहिने कुरा गर्छे। चुप लाग, हिँड घर अब, हिँड, मुखसुख धोइ यो लिपस्टिक सिपिस्टिक पुस। त्यसै भन्छ कि भर भन्छ कि, म त यसैप्रति पो शङ्का लाग्छ झन्। यस्तै जाबी लाठीलाई को हेर्न आउला र, यी हामी यता बैसाका यस्ता राम्रा भएर बस्नेलाई त कोही हेर्न आउनु। खुब लिपस्टिक ढलेर टिका लाएर त राम्री त्यही कसले हेर्देला, म राम्री हुन पाएँ भन्दै हिँड्थिस् के रे, हेरो अब ढुक्क भयो, आनन्द भयो होला नि अब त। यही खोजी थिइस् तैँले नि, नत्र त्यो थुतुनोमा किन दलेर हिँड्नुपर्छ, हामीलाई नदले नि भएकै छ। ए अनमनको फर्सी धेरै राखे कुहिन्छ, छोरी धेरै राखे बिग्रिन्छ भन्दै यही भएर यसको दाइले अझै बिहे गरेर नदिने अहिले भन्छ। यो अहिले यस्तो अनमत्तु भएछ अनि यसलाई अब बिहे गरेर नदिने भने यसले के गर्छ? यसले त माइतैमा भुँडी बोकेर छोरछोरी पाएर बस्छ यो अलक्षिणीले त। एउटा कहीँको इज्जत बाँकी नराख्ने भई शर्म नभए कि। आएर जा, त्यो थुतुनो धो पहिला अलग्ग गएर, त्यहाँ पल्ला घरकाले सुन्छन्, जा जा उता धारा गएर मुख धो जा छिटो। के गर्ने के गर्ने, मार्दा बानी हुन्थ्यो त्यतै, मार्न नि मार्दैन छ। हैरान मलाई सुसुपाल, त्यहाँ मुख धोएर भित्र गएर लुगा फेर अनि गएर डोको लिएर आइज। दिक्क लाग्छ म त, सासु ससुरा त मरेर गए, मलाई के घाँडो यस्तो छोडेर गए त कुन्नी, न काट्नु न ओकल्नु न निल्नु।
नवीन भाइ,
भन्नु न भन्नु,
सधैँ त्यो लाठी यही टाइममा आउँथ्यो, आज किन आइन? आउनु पर्यो।
यही बाटो हिँड्थ्यो पहिला।
यही बाटो हिँड्ने, यही जङ्गलमा घाँस काट्ने, सधैँ यहाँ भेट्थ्यो, आज आइन।
ए
तँ त खै भनौँ भने के भन्नु, अब तेरो त भाग्यमै रहेनछ है क्या हो।
कस्तो के बोल्नुहुन्छ त हुन्छ भन्यो भने झन् यहाँ आएर कुरेको कुरै छ
न फेरि म देखेर डराउने त डराउँदैन थियो, न भाइ देखेर डराएको हो कि नआएको हो कि।
न। तपाईँले के भन्यो कि उसको मन दुखायो हो कि? मन दुखायो भने आएन नि त, आउँदैन त।
त्यो लाठीको के मन दुख्नु के मन पलाउनु नि। त पनि त्यस्तै छ नि, यसो अलिकति यसो गुलियो मिठाईहरू लिएर आइज भन्दा लिएर आइनस्।
ए म त गुलियो मिठाईहरू चक्लेटहरू बिस्कुटहरू बोक्ने बानी पनि छैन, त्यही भएर किन्ने बानी पनि छैन। अनि के बोक्नु, म झ्याउल लाग्छ कि मलाई, नबोकिआएको।
मैले त फेरि तैँले लिएर आउला भनेर मैले त नलिकन आएँ। खै आउनु त पर्ने हो,
त्यस बेला भइसक्यो।
समय बितिसक्यो। सधैँ यही टाइममा यतिखेरै ठ्याक्कै हाम्रो सल्लाह जस्तै हुन्थ्यो क्या, ठ्याक्कै आउँथ्यो। आयो लाठी मान्छे हो, हातमा बिस्कुट सुस्कुट अथवा यसो मिठाई सिठाई हाल्दाखेरि खुसी हुन्थ्यो। तँलाई बोलाउनु मात्रै भयो कि या भाइ, तँ त खै भाग्यमा हारे जस्तो लाग्यो मलाई त।
बा आउँछ कि एकछिन कुरौँ न भनेको जस्तै त भात त पस्केर खान पाइँदैन भनेपछि ऊ त मान्छे हो त।
कति कुर्ने भाइ, कति कुर्नु, कुर्दा कुर्दा समय गइसक्नु लाग्यो, समय बितिहाल्छ।
बा घरकलले बा आउनु नदिएको हो कि?
घरकोले त किन ल्याउनु हुने, अब त्यो बाख्रा हेर्नु यही टाइममा आउँथ्यो, घाँस काट्नु नि यही टाइममा आउँथ्यो।
त्यही त पहिला त यही टाइममा आउँथ्यो नि त, घरकलले करायो होला नि त, नाजा आजलाई पुग्छ अब भोलि जाने भन्ने कुरो शब्द पनि राख्यो होला नि त घरको मान्छेले उसलाई, त्यस्तो भन्यो होला।
म खोइ त्यो त भगवान् जानोस् है नवीन, मलाई केही थाहा छैन। आउँथ्यो, भेट्थ्यो, कुराकानी पनि भने त्यस्तै त्यस्तै हुन्थ्यो, बोल्दैन थियो। अब मैले त यसो कहिलेकाहीँ जबरजस्ती पनि गर्थेँ, अनि कहिलेकाहीँ हातमा यसो लालीपप सब भनौँ मिठाई सिठाई ल्याएर हालिदिन्थेँ, अनि चुप लाएर मान्थ्यो। त्यही भएर त फेरि मैले लुगा लाउने बेला तैँले पुलुक्क देखिस्, यस्तो यस्तो भयो भन्दाखेरि तँलाई पनि आइज भनेर भने,
उसमा त तर्सेर भागै, अब आउँदैन त्यो।
खोइ आउनु पर्ने हो। ओ केटा, जाउँ हिँड, अब आउला जस्तो लागेन।
जाम अब के गर्ने, अब नआए पनि नआओस्।
ओइ केटी त्यही हो।
त्यही हो।
हो
हो किन आएर दबर काटेर के हो?
ल ल आइज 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 आइज, जाउँ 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 जाउँ, आइज आइज। लाठी हात त दुईजना दुईजना।
दुईजना छ आज, दुईजना।
सामान त।
हिँड हिँड हिँड।
सुन नगर यहाँ करासी म राख्छौँ। सुन, यहाँ चुलुक्क गर्ने होइन, चुम्लाइने कराउने होइन नि फेरि महिलालाई।
दिक्क लाग्छ, मोबाइल पनि कति चलाउनु। ए महावीर पुनको किताब पढ्ने भनेर लिएर आएको, त्यत्रो 700 रुपियाँ हालेर खोइ पढ्ने कि नपढ्ने के छ त कुन्नी, जताबित्ती छ जस्तो गर्छन्। अब पढेर बुद्धि आउँथ्यो कि अलिअलि, म जस्तो बुद्धि नहुनेको। यति मोटो किताब पनि कति हलुङ्गो रहेछ बाबै यो त। स्कुल पढ्ने केटाकेटीलाई नि यस्ता हलुङ्गा किताब बनाइदिने हो भनेदेखि। आत्मकथा लेख्ने निर्णय अचानक यसरी गरेँ रे। आत्मकथा अरे यो किताबको नाम के हो र? महावीर पुन सम्झना सपना र अविरल यात्रा। यो अवस्थाको किताब लेख्ने काम अचानक आइलागेको दुईवटा समस्याहरूलाई समाधान गर्ने उपाय खोज्दै जाने क्रममा सुरु गरेको थिएँ। ती समस्याहरू एकदमै खुसी दुईटा खबरहरूबाट सुरु भएको थियो। कसले फोन गर्यो फेरि? हेलो हजुर, के मार्दैछन्? ल हो र? छ्या, मान्छेहरू नि किन बौलाएको होला नै आजभोलि त। बाउ के हो, दाइ के हो, भाइ के हो, मामा के हो, काका के हो, केही चिन्न छोडे है। आमै कस्तो खबर सुनाइस् नि, म त छ्या। त्यस्तो फोहोरी त्यो जड्याइनीलाई त त्यस्तो बलात्कार गरे छन् भन्छे, फेरि गरे। राख त राख फोन राख, अहिले गर्ला। मेरो नन्द त ए भगवान् कि हिजो सत्य कुरा भनेथिन् र मलाई यस्तो गर उस्तो गर भन्थिन्, तिनी लाटीलाई कसले गर्ला र भन्ने सोचेँ। अब आजकलका छोरा मान्छेको केही भर नहुने रहेछ, ऊ बाउले छोरी त बाँकी राखेको छैन, अब अरू त झन् अरू भइहाले। यामा जङ्गल पठाएँ, नपठाउन पर्ने रहेछ, अँधेरो हुन लागिसक्यो, गएर खोजेर लिएर आउँछु है म त।
अलि राम्रो खन्
नकराउ नकराउ।
तँ अला छिन् के
साँच्चै त्यो साहबले पिक लिन जाने कोही मान्छे देखेन?
देखेन देखेन, कसैलाई थाहा छैन। बरु म एक्लै आउँदाखेरि पनि के पनि भएको छैन, तँ आएर तैँले छुनु साथै मऱ्यो पक्लक्कै।
मैले छोएको साप मर्छ होला।
तँ त साह्रै अलक्षिन अभागी पो रहेछ हेर।
धेरै नकराउ है, यहाँ मान्छेले देखाइ भने जेल हालिदिन्छ पुरा।
कसैले देखाए पनि छैन, कसैले भेटे पनि छैन।
नाक जाला नि फेरि पछाडिबाट।
अलि राम्रो देखाउनु त्यहाँ, अलि फरक गरेर। भाग्य नभएको मान्छेसँग काम गर्नु साह्रै गाह्रो। म एक्लै आउँदा एक्लै बस्दा एक्लै कुरा गर्दा केही भएको थिएन।
मेरो भाग्य त डर थियो नि,
यो साथी भनेर बोलायो होइन, बोलाएर आउनु साथ छुनु साथै पक्लक्कै मऱ्यो। थाहा पाउला
हेरेन कराएको मान्छे यहाँ थाहा पाइहाल्यो भने त गाह्रो होला नि।
अरूले
ल ल ल सोसी फाल्नु, सोसी कोही मान्छे
अरूले देख्यो भने थाहा पाउँछ त लगाइ
थाहा पायो भने जेल जानुपर्छ बुढा। ल पुग्यो, गहिरो गहिरो पुग्यो, अलिक मिलाउनु
देख्छ है, चुप लाग।
देख्छ नि मान्छे पनि हेर्नुपर्छ नि।
मान्छे पनि हेर्नुपर्छ।
साबे फाल्नु, साबे जानु जानु जानु।
मरेको मान्छे उठ्दैन,
म माथि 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 तान्नु, म माथि तान्नु बोकेर बिस्तारै बिस्तारै। हो बोरा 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 हेर्न कराउ
तल छिन्दै गर्दामा अलि मिलाँदा।
मिलाउनु।
तर यो तालले भएन। त्यसो गर्यो भने स्याल कुकुरले उतार्छ है, अब गनाउँछ। यसलाई बोराभित्र हाल्नु
यत्रो माटो छ, कहाँको स्याल कुकुर खान्छ, मिल्दैन।
मिल्दैन कि।
ल ल नमिले ल म उठाउँछु, बोरामा हाल्ने, छिटो हाल्नु, छिटो हाल्नु। ल छिटो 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 भइमाझ देख्छ कति ढिलो।
यति गरेपछि
ल भएन, बाबा बल्ल बाबा ल
हाल्दा हाल्दा भयो,
ल छिटो छिटो
अलि देख्छ है।
छिटो छिटो हाल्नु, छिटो छिटो दामदुम पुग्नु। मान्छेले आएर देखायो भने जेल जानुपर्छ बुढा।
ल
ल भयो भयो भयो, अब यति भयो है, आनन्द भयो, कसैले पनि देख्दैन अब।
यसमा चाहिँ आनन्द होस्। कुकुरे
अलिकति मिलाउने त, अलिकति थोरै माथि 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 धुलो धुलो माथि क्या पूर्ण पूर्ण पानी पनि पर्नु लाग्यो उता टाउकोतिर, टाउकोमा। हो ल भयो भयो।
ए नानी, ए लाठी नानी, कहाँ चाहिँ गइनु होला त? कति मन डरायो, कराएर त पठाइहालेँ, थुक्क नपठाउन पर्ने रहेछ। यतै यतै हो खालि आउने त। ए नानी, ए लाठी नानी, कहीँ छैनन्। हे भगवान, के गर्ने होला भने? हे परमेश्वर नि, त्यस्तो ठाउँ ठाउँमै दुनियाँ घटना घटेछ, त्यस्तो त्यस्तो भिडियो हाल्छन्। अब हिजो उसले मलाई यस्तो गरे भनेर भन्दा नि मैले पत्याइनँ। हे भगवान, साँच्चै गरेर पो भनिथिन् कि। हे भगवान, रक्षा गरिदेऊ। म एउटी नारी भएर पनि अर्की नारीलाई यस्तो गर्ने मेरो के बुद्धि होला नि। ए नानी, मार्छ मेरो बुढोले त मलाई त। अब त त्यसको बहिनीलाई केही भयो भने त मैलाई नि सिद्धाइदिन्छ।